दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशको राजनीतिक उथलपुथल छ, त्यसमा पनि जेनजी विरुद्ध लडाईँ गर्नको लागि केपी ओलीले दस्ता तयार गरेका छन्। दर्शक महानुभावहरू, एमाले आज यसैबीच काठमाडौँमा बृहत जनसभा र प्रदर्शन गर्ने भएका छन्। सुदन गुरुङले प्रश्न गर्दै नेकपा एमाले कार्यकर्ता समात्न आन्दोलन किन गर्नु पर्यो भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण खबर छ। 8,37,000 नयाँ मतदाता थपिएका छन्। निर्वाचनमा के दर्शक महानुभावहरू प्रभाव पार्ला त पुराना र देश खोक्रो पारेका नेताहरू विरुद्ध यो मतदाताले? यसबारे महत्त्वपूर्ण खबर छ। निर्वाचनबारे काङ्ग्रेस एमालेको गोप्य योजना प्रचण्ड भनी मुडमा अन्य दलको के छ त सुरसार, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चुनावी गति तीव्र, सांसदको टिकटमै 50,000 रुपियाँ लाग्ने, ढुक्क हुनुहोस् तोकिएकै मितिमा निर्वाचन हुने कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दैछन् त मन्त्री महावीर पुन, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। केपी शर्मा ओली विरुद्धको मत दबाउन नेकपा एमालेमा नयाँ खेल, महासचिव शङ्कर पोखरेल अग्र मोर्चामा पार्टीभित्र विरोध हुँदाहुँदै केपी शर्मा ओलीले बनाए भेलेन्टर फोर्स। त्यही पनि दर्शक महानुभावहरू, पटकी अभियुक्तलाई किन बनाए त ओलीले, जेनजीहरूले यसको प्रतिकार गर्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सुदन गुरुङले नेकपा एमालेका कार्यकर्ता समात्न आन्दोलन किन गर्नु पर्यो भन्दै प्रशासनसँग प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, बाह्रमा नेकपा एमालेका आक्रमणधारी कार्यकर्ताहरूलाई पक्राउ नगरेको भन्दै जेनजी युवाहरू आक्रोशित भएर 2 दिनसम्म कर्फ्यू लगाउनु परेको थियो। बाह्र जिल्ला प्रशासन र जेनजी प्रदर्शनकारीका प्रतिनिधिबीच वार्ता भएको थियो। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गर्दै सुरक्षामा कमजोरी भएको भन्दै बाह्रका प्रहरी प्रमुख सहितलाई कारबाही गर्न माग गरेका छन्। वार्तामा घाइतेको निशुल्क उपचार, क्षतिपूर्तिको व्यवस्था र नेकपा एमाले कार्यकर्तामाथि छानबिन गरी कारबाही गर्नुपर्ने जेनजी युवाहरूको माग रहेको छ। बाह्र प्रशासन र जेनजी प्रदर्शनकारीका प्रतिनिधिहरूबीच शुक्रबार भएको भेटवार्ता भएको छ। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गरेका छन्। उनले बुधबार र बिहिबारको घटनामा सुरक्षा कमजोरी गरिएको भन्दै बाह्रका प्रहरी प्रमुख एसपी सन्तोष तामाङ तथा जिल्ला प्रहरी कार्यालय बाह्र र इलाका प्रहरी कार्यालय सिमराका डीएसपीलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेका छन्। यस्तै घाइतेको निशुल्क उपचार र क्षतिपूर्तिको व्यवस्थापन लगायतका माग जेनजी युवाहरू राखेका हुन्। पथौलिया स्थित सशस्त्र प्रहरीको प्राविधिक शिक्षालयमा भएको वार्तामा बाह्र प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्र लगायतका शीर्षस्थहरू रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच छलफल जारीको क्रममा जेनजीहरूले आक्रोश समेत पोखेका थिए। जेनजीहरूको जुरीका आधारमा स्थानीय प्रशासनले 3 जनालाई नियन्त्रणमा लिएको छ र अनुसन्धान गरिरहेको छ, जसमा जितपुर सिमरा उपमहानगरपालिकाका एमालेबाट निर्वाचित 2 जना वडाध्यक्ष र एक अर्का स्थानीय एमालेका युवा नेता छन्। बुधबार एमाले नेता कार्यकर्ताले केही जेनजी युवाहरूलाई कुटपिट गरेपछि चर्किएको विवादका कारण 2 दिनदेखि बाह्र अशान्त बनेको थियो। दर्शक महानुभावहरू, ओलीले फेरि काठमाडौँमा पनि र देशभर अशान्त मचाउन खोजेको भन्दै यसको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, सत्ता र शक्तिमा र आफै प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीले आफ्नो शक्ति प्रदर्शन गरेका थिए। त्यो शक्ति प्रदर्शन र जनताहरूलाई दबाउने नीति लिएका केपी शर्मा ओलीलाई यति बेला जताततैबाट भारी परेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले आज काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा बिहान 11 बजे आज दर्शक महानुभावहरू जनप्रदर्शन गर्न लागेको हो। प्रदर्शनी मार्ग भुरकुटी मण्डपमा शान्तिपूर्ण प्रदर्शन तथा जनसभा गर्न लागि नेकपा एमाले जनाएको छ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध र सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक तवरले बनेको भन्दै त्यसको विरुद्ध विरोध गर्दै आएको छ। नेकपा एमाले पहिलो चरणमा गत कार्तिकको 22 गते देशैभरका वडा स्तरीय भेला गरेको थियो भने 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन र्याली गरेको थियो। यसै गरी कार्तिक 29 गते जिल्ला स्तरीय प्रदर्शन र सभा गरेको थियो भने एमाले आज काठमाडौँमा बृहत प्रदर्शन गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता निर्वाचनको निकै ठुलो रस्साकसी देशमा चलिराखेको छ। यसैबीच दर्शक महानुभावहरू, 8 लाख मतदाता थपिएका छन्। यसले के प्रभाव पार्ला नेपालमा त्यो भनी हेर्न बाँकी छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्यहरूको निर्वाचनलाई लक्ष्य गरेर सञ्चालन गरेको मतदाता नामावली तथा अध्यावधिकका लागि थप गरेको समय शुक्रबारबाट सकिएको छ। सो अघि गत कार्तिक 30 गतेसम्मका लागि नामावली दर्ताको समय दिएकामा नयाँ मतदाताको दर्ताको चाप र सरकार भएका पक्षको आग्रहमा आधारमा आयोगले यही मङ्सिर 5 गतेसम्मका लागि समय थप गरेको थियो। यसबीचमा 8,37,094 नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। बायोमेट्रिक मार्फत 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 मतदाता थपिएका हुन्। निर्वाचन आयोगमा शुक्रबारसम्म 10वटा नयाँ दल दर्ता भएका छन्। श्रम सांस्कृतिक पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, राष्ट्रिय परिवर्तन पार्टी, राष्ट्रिय जनमत पार्टी, कम्युनिस्ट पार्टी नेपाल, राष्ट्र निर्माण दल, राष्ट्र उर्जनशील पार्टी, पिपल्स फर्स्ट पार्टी र उज्यालो नेपाल पार्टी आयोगमा दर्ता भएका छन्। यस्तै अन्य 28 दल दर्ताका लागि प्रस्ताव गरी आएका र ती दल प्रक्रियामा रहेको आयोगले जानकारी दिएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अग्रपंक्तिमा चुनावको बारेमा हुँदा नेकपा एमाले र काङ्ग्रेसका योजना भने गोप्य देखिएका छन्। प्रचण्ड भने मुडमा छन्। दर्शक महानुभावहरू, फागुन 21 का लागि तय भएको निर्वाचनका लागि दलहरूले आफ्ना तयारीहरू गरिरहेका छन्। चुनावमा सहभागी हुने नहुने विषयलाई लिएर विवाद देखिए पनि मुख्यतः नेकपा एमाले के गर्छ भन्ने चासो देखिन्छ। तर चुनाव हुन्न भन्दै सार्वजनिक रूपमा उत्रिएको नेकपा एमाले निर्वाचन आयोगमा दिएको दल दर्ताको निवेदनले निर्वाचन गराउन सरकारको क्षमता र दक्षतामा धेरै विषय भर पर्ने स्थिति देखिन्छ। फागुन 21 का लागि तय गरिएको निर्वाचन कसरी सम्पन्न होला यो चासो धेरै देखिन्छ, जसमा सरकारले समेत राजनीतिक दलहरूसँग संवाद गरेर मार्ग निर्देशन बनाउन तयार गरेको दावी गरेको आएको छ। जसमा सरकारले 3 चरणमा निर्वाचन सम्पन्न गराउने भनिरहेको छ भने नेकपा एमाले सरकारले नेताहरूलाई सार्वजनिक कार्यक्रममा जानै नदिएर गराउने निर्वाचन भन्दै राजनीतिक एजेन्डा बनाउन खोजिरहेको छ। यति मात्रै नभई निर्वाचन आयोगमा दर्ता भएका दल सम्मिलित बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेस एमालेको अपमान गरेको आरोप समेत लगाएका छन्। ओलीले यस्तो आरोप लगाउनुको कारण हो दलहरू फागुन 21 को निर्वाचनमा नगए अराजकता निम्तिने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्ति। दर्शक महानुभावहरू, यस्तो अभिव्यक्तिले दलहरू भड्किए तापनि सरकारले निर्वाचनको माहौल भने बनिरहेको दावी गरिरहेको छ। यता दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस संस्थापनेतर पक्ष निर्वाचनमा जानुपर्ने बलियो मत राख्नेमा पर्दछ। यही कारण सांसद विघटनको मुद्दालाई समेत फरक ढङ्गले हेरिरहेको काङ्ग्रेसको संस्थापन पक्ष पुनर्स्थापना हुन सक्दैन भन्दै पर्ख र हेरको स्थितिमा छ। अझ रोचक विषय त आगामी निर्वाचनलाई लिएर काङ्ग्रेसमा एक खालको बार्गेनिङ नै चलिरहेको छ। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी महाधिवेशन निर्वाचन अघि नभए निर्वाचनमा उम्मेद्वार नै नदिने धम्की दिएका छन्। शर्मा र दर्शक महानुभावहरू थापाले निर्वाचन जित्ने आधार कति र कस्तो यी विषयमा समेत काङ्ग्रेसमा जुहारी चलिरहेको छ। तर पनि महाधिवेशनलाई सार्ने र छिटो गर्ने पक्ष बीच निर्वाचन सत्र बन्न पुगेको छ। उसो त काङ्ग्रेसमा निर्वाचनमा जानुपर्ने मत बलियो देखिन्छ। यता नेकपा एमाले दर्शक महानुभावहरू, एमाले निर्वाचन हुनै नसक्ने र हुनै नदिने भन्ने रणनीति बनाएको छ। अन्तरिम सरकारले गराउन नसक्ने दावी गर्दै आएको छ। त्यसैले पनि दर्शक महानुभावहरू, अब नेकपा एमाले निर्वाचन नहुन दिनको लागि तीव्र तयारीमा छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निर्वाचनमा सहभागी हुनका लागि अग्रसर बनिरहेको छ। पार्टी सभापति रवि लामिछाने जेलमा रहेका कारण केही हच्किएको रासपाले सकेसम्म नयाँ अनुहार र व्यक्तिलाई ल्याउने प्रयास गरिरहेको छ। तर यो सम्भव नभए पनि निर्वाचनलाई उपयोग गर्ने र नयाँ रणनीति तयार पार्ने भनिरहेको छ। उसो त रासपामा केही नेताहरूले पार्टी छाडिसकेपछिको स्थितिलाई साम्य पार्ने चुनौती समेत रासपालाई आइलागेका कारण तयारीमा भने केही सुस्त देखिएको छ। यता दर्शक महानुभावहरू, प्रचण्डको नेपाल कम्युनिस्ट पार्टी पनि तयारीमा छ। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी निर्वाचन परियोजनार्थ निर्वाचन आयोगमा दल दर्तामा समेत अग्रसर देखियो। आगामी निर्वाचनलाई जेनजीको म्यान्डेट अनुमोदन गराउने समय भन्दै नेताहरूले निर्वाचन केन्द्रित बन्ने दावी गरिरहेका छन्। तर उनीहरूमा समेत निर्वाचन नहुने भए देखिन्छ। यद्यपि उनीहरूले अहिले निर्वाचनलाई नै केन्द्रमा राखेर विभिन्न एकताका तथा मोर्चाबन्दी समेत कोसेर अपरेड गरिरहेका छन्। यता दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक कलह झाँगिँदै गएको छ। महामन्त्री धवल शमशेर जावरा पक्ष र राजेन्द्र लिङ्गदेव पक्ष बीच घोचपेच र विवादका बीच आगामी निर्वाचनमा जाने भने पनि अलमल देखिएको छ। मधेस केन्द्रित दलहरू पनि दर्शक महानुभावहरू एकता मोर्चाबन्दीदेखि अन्य विषयमा छलफलमा जुटेका छन्। दर्शक यता भने नयाँ दलको संख्या उच्च छ। प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखी नयाँ नयाँ दलहरू दर्ता भइरहेका छन्। कुलमान घिसिङको प्रोक्सी दलदेखि खगेन्द्र सुनार हर्क साम्पाङसम्मले दल दर्ता गराएर निर्वाचनमा होमिने निर्णय गरेका छन्। अझ रोचक पक्ष त बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भन्दै हिँडेका नेत्रविक्रम चन्द विप्लवले निर्वाचन आयोगमा नेकपा माओवादी नामको दल दर्ता गराइसकेका छन्। एकै पहिले नेकपा भन्दै समग्र वामपन्थीको नेतृत्व गर्ने भनेका विप्लवले प्रचण्डको नाममा माओवादी ब्रान्ड नरहेको बेला गुलाबको फूललाई निर्वाचन चिन्ह ल्याएर चुनावमा आउने भइसकेका छन्। दलहरूका साथै यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूका साथै जेनजी पुस्ताहरूको पनि उम्मेद्वार हुने देखिएको छ।